सर, यहाँलाई नेपाल आज .com हार्दिक स्वागत छ।
धन्यवाद।
सरसँग आज हामी विशेष गरी नेकपा एमाले र सत्तारूढ एमालेसँग सहकार्य गरिरहेको एकीकृत नेकपा माओवादी केन्द्रबीच भइरहेको जुन राजनीतिक एकता भन्ने दल एकताको कुरा प्रसङ्ग छ, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। एमाले र माओवादी बीचको एकताको कुराहरू अहिले जसरी आइरहेको छ, के वास्तवमै वैशाख 9 मा त्यो एकता सम्भव होला?
यो अहिले एमाले र माओवादी बीचको जुन एकताको कुरो छ, यो एकताको कुरो चाहिँ अहिलेको वर्तमान स्थितिमा एउटा राष्ट्रिय आवश्यकताको विषय बनेको छ। किनभने भन्नुहुन्छ भने 62-63 सालको जनआन्दोलनपछि राजसंस्थाको अन्त्य, लोकतान्त्रिक गणतन्त्रको पनि स्थापना भयो, पुरानो व्यवस्था अन्त्य भयो, नयाँ व्यवस्था संस्थागत भइ नसकेको स्थिति के भनेदेखि छ। र अहिले 62-63 सालको जनआन्दोलनदेखि अहिलेसम्म नेपालको राजनीति अस्थिरताको गोल चक्करमा के भनेदेखि फस्दै के भनेदेखि आएको छ। र यो स्थितिमा अहिले नेपालको राजनीतिलाई राजनीतिक स्थिरता दिनुपर्ने अहिलेको आवश्यकता छ। यो राजनीतिक स्थिरता दिन एउटा शक्तिशाली राजनीतिक शक्ति केन्द्रको आवश्यकता पर्छ। त्यसमा अहिले देखा परेकोमा एमाले एक्लैले मात्रै पनि त्यो भूमिका निभाउन सक्ने अवस्था छैन, माओवादी एक्लैले पनि त्यो भूमिका निभाउन सक्ने अवस्था छैन। त्यसकारण यी दुई पार्टीको एकताबाट निर्मित जुन नयाँ के पार्टी भन्छ, त्यो पार्टीले भनेदेखि एउटा शक्तिशाली केन्द्र बन्छ, जसले गर्दा आजको जो राष्ट्रिय आवश्यकता छ, दह्रो एउटा शक्ति केन्द्र के बन्नुपर्ने, राजनीतिक स्थायित्व दिनुपर्ने, त्यसको लागि के भनेदेखि यो दुईटा पार्टीको एकताबाट बन्ने पार्टीले दिन सक्छ। त्यसकारण मलाई के लाग्छ भने यो आजको राष्ट्रिय आवश्यकता भएको हुनाले यो कुरालाई दुवै पार्टीका नेताले पनि बुझेका छन्, कार्यकर्ताले पनि बुझेका छन्, शुभचिन्तक र आम जनताको चाहना पनि त्यही भएको हुनाले एकता हुने सम्भावना प्रबल छ।
राष्ट्रिय आवश्यकताले जन्माएको दुई दलको एकताको विषयमा यहाँले अलिकति जोड दिनुभयो, तर नेपालको यदि कम्युनिस्टहरूको इतिहास हेर्ने हो भने सबैभन्दा बढी टुक्रेका कोही छन् भने ती कम्युनिस्टहरू नै छन्।
हजुर हजुर।
आजको दिनमा दुई पार्टीबीच एकता भयो भने हामीले यो सम्झिनु हुँदैन कि यो एकता सधैँको लागि हो। कुन बेला टुक्रिन्छन्, 5वटा 6वटा समूहमा विभक्त हुन्छन्, थाहै हुँदैन। यो एकता स्वाभाविक प्राकृतिक हुन्छ भन्ने लाग्छ यहाँलाई, भयो भने पनि?
होइन, यो अहिले जस्तो यो जुन अहिले जुन एकता छ, एकता अघि पनि मैले तपाईँलाई भने यो एउटा के राष्ट्रिय के आवश्यकता हो। अब धेरै एउटा प्रश्न के पनि उठेको छ भने एमाले र माओवादी बीचको हुने जो एकता छ, त्यो एकता दिगो, टिकाउ र प्रभावकारी नहुने हो कि भन्ने पनि प्रश्न छ। पार्टीहरू आवश्यकताले जन्मिन्छन्, पार्टीहरू आवश्यकताले विभाजन पनि हुन्छन्, पार्टीहरू आवश्यकताले एकीकरण पनि हुन्छन्। अहिलेको फेज भनेको के हो भने कम्युनिस्ट पार्टीहरूको बीचको एकीकरणको के भनेदेखि आवश्यकताको के फेज हो। जस्तो अहिले तपाईँ देख्नुहुन्छ कि भने नेपाल कम्युनिस्ट आन्दोलनको जन्म नै दुईटा कारणले के भएको छ। एउटा भनेको मुलुकको राजनीतिमा आमूल परिवर्तन गर्ने उद्देश्यका साथ, दोस्रो भनेको राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्न भनेर उद्देश्यको साथ यो स्थापना भएको। अहिले तपाईँ हामी देखिरहेका छौँ नेपालको राजनीतिमा केही समय यता बाह्य शक्तिहरूको चलखेल अत्यधिक बढेर गएको छ। राष्ट्रिय जनताको चाहना अनुकूलको देशको राजनीतिले दिशा र गति लिन सकेको स्थिति छैन। त्यसकारण अहिले नेपालको राष्ट्रियता कमजोर स्थितिबाट गुज्रिरहेको छ। अहिले एउटा आवश्यकता के पनि हो त भन्दाखेरि मुलुकको राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्नुपर्ने आवश्यकता हो। त्यस्तो संरक्षण र सम्वर्धन गर्ने भूमिका कम्युनिस्टहरूले मात्रै निभाउन सक्छन् नेपालको सन्दर्भमा। त्यो भएको हुनाले अहिले के भनेदेखि यी दुई पार्टीहरू एक हुँदाखेरि त्यो राष्ट्रियताको संरक्षण पनि र सम्वर्धन हुन सक्छ। त्यो भएको हुनाले अहिले चाहिँ दुई पार्टी बिचको जुन एकताको कुरा छ, त्यो कृत्रिमता होइन, त्यो लहरको कुरा होइन, त्यो परिस्थितिको बाध्यताले के भनेदेखि ल्याएको के भनेदेखि एकताको लागि अगाडि पनि बढाएको।
एमालेभित्र, नेकपा एमालेभित्र धेरै नेताहरू र त्योभन्दा पनि अति नै धेरै कार्यकर्ताहरू एउटा स्कुलिङबाट दीक्षित छन्।
हजुर
त्यो स्कुलिङ कस्तो भन्दाखेरि केपी ओलीको स्कुलिङ, उहाँले भन्ने गर्नुहुन्थ्यो यी माओवादी भनेका पानीका फोका हुन्, उम्रेका जङ्गलमा उम्रेका च्याउ हुन्, हावा भरिएका बेलुन हुन्, सानो सियोले अलिकति घोच्ने बित्तिकै प्वाट्ट फुट्छ, सकिन्छ। यो स्कुलिङबाट धेरै एमालेका नेता कार्यकर्ताहरू एकदम गाइडेड छन् एकातिर। अर्कोतिर माओवादीभित्र के छ भने यो एमाले भनेको लम्पसारवादीहरू हुन्, यी भनेका चाहिँ नि संशोधनवादीहरू हुन्, कम्युनिस्टका नाममा कलङ्क हुन्, गद्दार हुन् भनेर अनेक खालका स्कुलिङबाट दीक्षित भएका नेता कार्यकर्ताहरू छन्। अब यिनीहरू बिचको एकता भइ नै हाल्यो भने पनि त्यो कस्तो तामाको र माटोको लेप बनाएको घ्याम्पो जस्तो हुने हो कि?
होइन, तपाईँले भन्नुभयो के भने एमाले र माओवादी बीचको जो वैचारिक धरातल छ, सैद्धान्तिक र जो वैचारिक झला छ र तपाईँ स्कुलिङ छ, त्यो भिन्न भिन्न भएको हुनाले तिनीहरूको बिचमा के भनेदेखि एकताले कसरी किन टिकाउ हुन सक्छ भन्ने किन भन्नुभयो। यस विषय अलिकति स्पष्ट पार्न के जरुरी छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा सैद्धान्तिक वैचारिक धार तिनवटा धारहरू हुन्। एउटा धार भनेको उग्रवादी धार, अर्को बिचको धार भनेको सन्तुलित धार, अर्को भनेको नै दक्षिणपन्थी धार हो। एमाले र माओवादी दुईटै उग्रवादी धारबाट के भनेदेखि जन्मिएका पार्टी हुन्। उनीहरूको राजनीतिक प्रस्थान बिन्दु नै उग्रवादी धारबाट हो। जस्तो एमाले, माले त्यति बेला माले त्यति बेलाको माले के हो भने भारतको नक्सलबाडीमा भएको नक्सलबाडी आन्दोलनबाट प्रभावित भएर जन्मिएको के भनेदेखि पार्टी हो, जसले के भनेदेखि सशस्त्र सङ्घर्षमा मात्र के विश्वास के गर्थ्यो। त्यस्तै गरेर माओवादी पनि के भने एउटा उग्रवादी धारबाटै आएको के भनेदेखि पार्टी हो। ती दुइटै धारका के भने कम्युनिस्ट पार्टीहरूको के भनेदेखि उग्रवादी धारबाट आएको हुनाले त्यसमा समानता के भने देखिन्छ।
अहिले के देखिएछ भने जस्तो एमालेका नेताहरू एउटा कुरा एक्सेप्ट गर्न उहाँहरूलाई एकदम गाह्रो भइरहेछ, त्यो महान जनयुद्ध भन्ने शब्द एक्सेप्ट गर्न भयङ्कर गाह्रो भइरहेको छ। अर्कोतिर माओवादीका नेता कार्यकर्ताहरूलाई जनताको बहुदलीय जनवाद अथवा 21औं शताब्दीको जनवाद भनेर उहाँहरूलाई एक्सेप्ट गर्न अलिकति गाह्रो भइरहेको छ। केपी ओलीले त्योभन्दा अगाडि आफैले भन्नुभएको थियो, महान भइदिएको भए जनयुद्ध किन रोकेको त, गरिराखेको भए हुन्थ्यो नि महान त, महान भए त रोक्नु पर्दैन थियो भनेर आलोचना गर्नुहुन्थ्यो। अब भन्नुहोस्, एमाले त्यो 10 वर्षसम्म चलेको 17,000को ज्यान लिएको युद्धलाई महान भनेर एक्सेप्ट गर्न सक्छ?
यसमा चाहिँ अब अहिले के कुरो नै आएछ भने माओवादीले जनयुद्धको के भनेदेखि को जुन इतिहास हो त्यो विषयमा त्यसलाई स्वीकार गर्ने कि नगर्ने भन्ने विषयमा के भने एमाले भित्र के भने विवाद छ भन्ने कुराको नै आइरहेको छ। तर यथार्थ कुरा के हो भने जनयुद्ध नेपालको राजनीतिक इतिहासमा एउटा के भनेदेखि महत्त्वपूर्ण ऐतिहासिक के घटना हो।
महत्त्वपूर्ण नेगेटिभ कि पोजिटिभली?
त्यसलाई यसो भन्नुपर्छ, त्यसमा नेगेटिभ पाटो पनि छ, त्यसमा के अरे पोजिटिभ पाटो पनि छ। त्यो एउटा के अरे घटना हो र त्यसको विषयमा त्यसमा कति नेगेटिभ पक्ष छ, कति के भनेदेखि पोजिटिभ पक्ष छ, त्यो भन्ने कुरा के भनेदेखि मूल्याङ्कन हुन के अरे बाँकी नै रहेको छ। त्यस्तै गरेर तपाईँ जस्तो जनयुद्धको के भने मूल्याङ्कन हुन बाँकी छ, माओवादीले के भनेदेखि एमाले के भने सुरुवात गरेको झापा विद्रोहको मूल्याङ्कन हुन बाँकी छ। ती दुइटै के भने के हुन् त भन्दाखेरि नेपाल कम्युनिस्ट आन्दोलनका महत्त्वपूर्ण घटना हुन्। तिनीहरूको यथार्थपरक के भनेदेखि मूल्याङ्कन गर्ने गर्नु पनि जरुरी छ। माओवादीले पनि जनयुद्ध नै सबै चिज हो, एमाले पनि झापा विद्रोह नै सबै चिज हो भन्ने कुरा होइन। त्यसको के भने दुइटै चाहिँ नेपाल कम्युनिस्ट आन्दोलनका घटना महत्त्वपूर्ण घटना हो। त्यसको यथोचित मूल्याङ्कन गरेर त्यसको निष्कर्ष निकाल्न बाँकी नै गर्ने रहेको स्थितिमा त्यसैका विषयमा बढी वाद विवाद गर्नु आवश्यक छैन।
निर्वाचनको बेलामा एमाले र माओवादी बिचमा सहकारी भयो, पार्टी एकतासम्म जाने गरी त्यो सहमति र त्यो सहकारी भएको हो नि होइन?
हो।
त्यसमा 60% चाहिँ एमाले, 40% माओवादीले पाएर उनीहरू सहकार्य गरेर चुनावमा गए। त्यसको परिणाम उनीहरूको पक्षमा नै आयो। त्यो एउटा उनीहरूको नेतृत्वले गरेको सुझबुझपूर्ण राजनीतिको चतुर्याई भनौँ यसलाई होइन? अब अहिले आएर जब पार्टी एकताको कुरा छ, ठुलो पार्टीसँग सानो पार्टी एकीकृत हुने यो सिचुएसनमा आएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड के भन्नुहुन्छ भने हामीलाई 50-50% चाहिन्छ, 50-50% समान आधारमा एकता हुनुपर्छ भनेर भन्नुहुन्छ। यो एकता गर्ने नियत हो कि एकता भाँड्ने नियत हो कुरा हो?
यो पार्टी एकताको प्रक्रियामा जाँदाखेरि दुवै दलका नेताहरूले आफ्नो स्थान सुरक्षित राख्नको लागि यस्ता किसिमका दाबीहरू के भने गरेको हुन सक्छ, त्यसमा के भने स्वाभाविक पनि हुन सक्छ। तर हार्दिकतापूर्वक दुईटा पार्टीलाई के भनेदेखि एकता गर्ने भन्नेमा निष्कर्षमा पुगेको अवस्थामा त्यहाँ के भने पर्सेन्टेजको कुरा गर्नु उपयुक्त कुरा किन हुँदैन।
प्रचण्डले जुन कुरा अहिले बाहिर ल्याइरहनु भएको छ त्यो कुरो एकताको लागि त्यो त्यति सकारात्मक देख्नुहुन्न।
होइन, त्यो केलाई उपयुक्त के मान्न के सकिँदैन। एकता जब के भने दुईटै कम्युनिस्ट पार्टीहरूको बिचमा के भने एकता भइसकेपछि कुन चाहिँ व्यक्ति कुन चाहिँ पार्टीको कुन चाहिँ व्यक्ति कहाँ रहँदाखेरि पार्टीको लागि के हित हुन्छ, जनताको लागि हित हुन्छ, राष्ट्रको लागि हित हुन्छ, त्यसलाई त्यो के जिम्मेवारी दिनुपर्छ। तर के भने भागबण्डाको आधारमा के भने पार्टी एकता गर्ने भन्ने कुरो त्यो भनेदेखि उपयुक्त कुरा होइन। तर यो चाहिँ पहिला सुरुवात सन्दर्भमा केमा आएको हुनसक्छ भनेदेखि अहिले दुवै पार्टीतर्फ दबाब छ। यो एकतापछि आफ्नो के भनेदेखि पद शक्ति गुम्ने भन्ने किसिमको भएछ। त्यसकारण दुवै पार्टीका नेताहरू आफ्नो के पार्टीका नेता कार्यकर्ताको संरक्षण गर्नको लागि उनीहरूले यस्ता के अभिव्यक्तिहरू के दिएको के हुनसक्छ। तर के भने प्रचण्डको यो भनाइ पार्टी एकतै के भनेदेखि नगर्ने उद्देश्यबाट प्रेरित, एमाले तर्फबाट आउने के भने यसको विरोधमा आउने आवाजहरू पनि एकतै नगर्ने उद्देश्यले प्रेरित भए जस्तो के भने मलाई लाग्दैन। परिस्थिति यति अघि बढिसकेको छ कि दुई पार्टी बिचमा अहिले कार्यकर्ताहरू बिचमा एउटै पार्टीको मनोविज्ञान सिर्जना भइसकेको छ।
अब मलाई एउटा कुरा भनिदिनुहोस्, जस्तो भन्छन् नि एउटा जङ्गलमा शेर एउटा हुन्छ अथवा राजा एउटा हुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लागि जुन अध्यक्ष पद छ त्यो वीरता सरह छ उहाँलाई। हामीले थाहा पाएदेखि उहाँ नै अध्यक्ष हुनुहुन्छ, त्यो पार्टीमा अरू अध्यक्ष आउँदै आउँदैनन्। उहाँलाई त त्यो अध्यक्ष त पद यति प्यारो छ कि उहाँले त छोड्नै सक्नुहुन्न। कसैले माग्यो भने बरु पार्टी फुट्छ, वैद्य फुटेर जानुभयो होइन। एमालेमा अलिकति भए पनि लोकतान्त्रिक पद्धति देखिन्छ, किनभने त्यहाँ नेतृत्वको परिवर्तन भइरहेको छ। अब यो नयाँ पार्टी जुन बन्दैछ, यो पार्टीमा दुईटा शेर एउटै जङ्गलमा अटाउँछन् कसरी? यहाँको विश्लेषण के हो?
जति बेला दुईटा पार्टीहरूले एकीकरण गर्ने भनेर उनीहरूले निर्णय गरे, त्यो एकीकरण गर्ने जुन निर्णय त्यो के भने दुई पार्टीका दुईटा प्रचण्ड र केपी शर्मा ओलीको दुईटाको मात्रै कुनै निर्णय होइन, त्यो चाहिँ राष्ट्रिय परिस्थितिको आवश्यकता एउटा, अर्को कार्यकर्ता र शुभचिन्तकको के भनेदेखि जनताको के चाहना अनुसार त्यो एकता प्रक्रिया के भनेदेखि अगाडि बढेको। र एउटा पार्टीभित्र रहेपछि कसैले के भनेदेखि पद के भने तलमाथि हुन सक्ने, गुमाउनु पर्ने स्थिति पनि के आउन पनि सक्छ। तर पार्टीभित्र विभिन्न के भनेदेखि भूमिकाहरू हुन्छन्, त्यो भूमिकाहरूमा के भने सबैलाई पर्याप्त प्रचण्ड र के भने केपी शर्मा ओलीलाई मात्रै होइन, अरूलाई पनि भूमिका हुन्छ उनीहरूको योग्यता र क्षमताको अनुसारको। त्यसकारण त्यहाँ चाहिँ अध्यक्ष पद नै सबै चिज हो। अध्यक्ष पद भनेको के भने बाघ जस्तो हो, एउटै बाघमा दुईटा यताउता एउटै खोरमा दुईटा बाघहरू किन आँट्न सक्छन् भन्ने रूपमा के भनेदेखि हेर्नु हुँदैन। त्यो त जति बेला एकताको प्रक्रिया के भनेदेखि सुरुवात गरेको छ त्यो कुरा त्यति बेला के भनेदेखि जानेको बुझेको कुराहरू हो।
केपी ओलीले प्रचण्डलाई नै इङ्गित गर्दै लम्पसारवादी भनेर आलोचना गर्नुहुन्थ्यो। त्यसपछि प्रचण्डले त कतिपय अवस्थामा त नामै किटान गरेर केपी ओलीलाई कम्युनिस्ट आन्दोलनको गद्दार पनि भन्नुभएको थियो, होइन? अब यति हुँदाहुँदै अहिलेको जुन यो एकताको प्रक्रिया छ, यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो सत्ता 5 वर्षसम्म टिकाउनका लागि अथवा यो यदि दुईजना मर्ज भयो भने अरू शक्तिले बिचमा खेल्न सक्दैन भन्नका लागि त्यो स्वार्थ प्रेरित एकता हो वा यहाँले अघि भने जस्तै राष्ट्रको आवश्यकता?
यो स्वार्थ प्रेरित के भनेदेखि मात्र के भनेदेखि होइन। तपाईँलाई एउटा केही मात्रामा स्वार्थै होइन भन्ने कुरा पनि होइन, स्वार्थ पनि केही मात्र होला, तर यो मूलत के भनेदेखि एउटा के भनेदेखि राष्ट्रिय के भनेदेखि आवश्यकता हो।
कार्यकर्ताको चाहना कुरा हो, जनताको के चाहना कुरा हो। जहाँसम्म राजनीतिमा नेपालमा के भनेदेखि जो राजनीतिक जो संस्कार छ त्यो कम्युनिस्टभित्र मात्र होइन, सबै पार्टीहरूमा राजनीतिक संस्कारको अभाव छ। मत भिन्नता हुने बित्तिकै गाली गर्ने, गालीको पनि सीमाविहीन गाली गर्ने, शत्रुतापूर्ण शब्दहरू के प्रयोग गर्ने, मिल्दाखेरि ती सबै कुराहरू पनि बिर्सिने, त्यो किसिमको प्रवृत्ति नेपालको राजनीतिमा पनि छ। त्यो काङ्ग्रेसमा नि छ, अरू पार्टीमा नि छ। त्यसकारण के हो भने यो जुन हिजो गाली गरे तिनीहरू एकै ठाउँमा कसरी के भनेदेखि आए भन्ने कुरा के भने महत्त्वपूर्ण, त्यो त नेपाली राजनीतिको एउटा कल्चरै भएको छ। अब त्यसलाई निरन्तर दिनु होइन, बदल्नुपर्छ। गाली गोलोजको राजनीतिबाट माथि उठ्नुपर्छ, यथार्थपरको विश्लेषण, सहिष्णु व्यवहार गर्नुपर्ने स्थिति छ।
अब एउटा भर्खरै एउटा अब यो अहिलेको केपी ओली नेतृत्वको सरकार त अब भर्खर गठन भयो भनौँ होइन, धेरै समय पनि व्यतीत भएको छैन, अझै यसले 5 वर्षसम्मको यात्रा गर्ने भनेर अहिले अनुमान गरिराखिएको छ। तर हाम्रो देशमा जब जब कुनै एउटा पार्टीले, एउटा गठबन्धनले स्पष्ट बहुमत ल्याएर पनि त्यो गठबन्धनले, त्यो पार्टीले 5 वर्षसम्म सत्ता चलाउन सकेको इतिहास छैन। राजनीतिक अस्थिरता त्यो हदसम्मको छ नि त नेपालमा। अनि अब यो एमाले र माओवादीको गठबन्धनले 5 वर्षसम्म टिक्छ भन्ने कुरामा यहाँ आश्वस्त हुनुहुन्छ?
यो शङ्का यो के भनेदेखि दुई पार्टी बिचको के भनेदेखि एकता दिगो र टिकाउ भएन भने सरकार पनि के भनेदेखि अस्थिर हुन्छ, तपाईँ स्वाभाविक भन्नुभयो। र विगतका इतिहासहरू के हेर्दाखेरि नेपालको राजनीतिमा सत्तामा जानको लागि पार्टीहरू पनि फुटेको, गठबन्धनहरू टुटेको स्थिति छ। त्यही हिजोका विगतका उदाहरणहरूलाई हेर्दाखेरि के भने त्यस्तो के भनेदेखि होला कि भन्ने किसिमका कुराहरू पनि छ। तर अहिले दुईटा पार्टीहरूको बिचको जुन एकताको जसरी के भने आवश्यकता तत्काल रूपमा देखा परेको छ, साथै के भने अहिले राष्ट्रिय राजनीतिमा स्थिर सरकारको आवश्यकता भएको छ। त्यसकारण यो एकता, यो पार्टी बिचको एकीकरण पनि त्यति सजिलै टुट्न सक्ने अवस्था छैन र यो सरकार पनि के भनेदेखि त्यति सजिलै अस्थिरतामा जाने स्थिति छैन। यसले के भने 5 वर्ष देशमा के भनेदेखि सरकार चलाउने सम्भावना पर्याप्त छ त्यो परिस्थितिको कारणले गर्दा।
अहिले यस्तो पनि भनिँदैछ, कस्तो भने यदि केपी ओलीलाई माओवादी केन्द्रले धोका दिन खोज्यो भने केपी ओलीले माओवादी केन्द्रभित्र पनि ओली गुट बनाइसक्नु भएको छ। उहाँले त्यो ओली गुट प्रयोग गरेर 40% भन्दा बढी सभासद राखेर होल्ड गरेर पार्टी फुटाइदिनुहुन्छ। त्यसपछि त्यो 40%को समर्थनले सरकार कन्टिन्यू जान्छ। प्रचण्डलाई पनि कुनै पनि बेलामा धोका दिन सक्नुहुन्छ केपी ओलीले भनेर पनि मान्छेहरूले अनुमान गर्दै आइरहेका छन्, शङ्का गरिरहेका छन्। यहाँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्दैन। तपाईँलाई के हुन्छ भने जब अब अहिले कम्युनिस्टहरूको के भनेदेखि जनमत, कम्युनिस्टहरूको चाहना, पार्टीका कार्यकर्ताहरूको, जनताको चाहना के छ भनेदेखि यो एकता दिगो र टिकाउ हुनुपर्छ भन्ने छ। जसले यो पार्टीलाई विभाजन गर्न खोज्छ त्यो नै बरु के भनेदेखि किनारमा फ्याँकिनेछ, तर के भने यो पार्टीगत एकता टुटाउन त्यति सजिलो छैन। जसले यो सरकारलाई के भनेदेखि अस्थिर गराउने, सरकारलाई के भने गिराउने कोसिस गर्नेछ, त्यसको नि राजनीतिक भविष्य रहने छैन। त्यसकारण यो परिस्थितिले जसरी के भने बाँधेर लिएर आएको छ, त्यसमा न त के भनेदेखि एकीकरण भएको पार्टी फुट्ने सम्भावना छ, न त के भनेदेखि यो गर्ने जुन वामपन्थी जोहरूको जुन दुईटा पार्टीहरूको जुन संयुक्त सरकार छ त्यो टुट्ने अवस्था पनि छ।
यहाँले कसरी यति धेरै यहाँलाई यति विश्वास लाग्यो कि यो गठबन्धन टुट्दै टुट्दैन, यो सरकार ढल्दै ढल्दैन? किनभने म यो कुन प्रसङ्गमा भनिरहेको छु भने स्वयं माओवादी केन्द्र नै टुटफुटको राजनीतिबाट 10 वर्षको समयमा 3-4 चोटि टुटफुट भएर आइसकेको छ। एक नम्बर कुरा। एमालेको विगत पनि त्योभन्दा कुनै गतिलो छैन। बिचमा महाकाली सन्धि हुँदाखेरि त 22 वर्ष अगाडि त एमाले र माले भएर फुटेकै हुन्, त्यसपछि फेरि जुटे। यस्तो अस्थिर, यस्तो तरल राजनीतिमा बानी परेका राजनीतिक दलहरू अहिले आएर चाहिँ एक्कासी एकदमै राम्रो खालको ओपिसी सिमेन्टले चाहिँ लिपपोत गरे जस्तो गरेर बलियो जब्बर हुन्छन् भन्ने विश्वास गर्ने आधार चाहिँ के त?
एकदम त्यो परिस्थितिमा निर्भर गर्ने कुरा हो।
हिजो जति बेला पार्टीहरू के भनेदेखि विभाजन भए, जति बेला सरकारहरू के भनेदेखि एउटा भइरहेको सरकार के भनेदेखि विघटन हुने, अर्को नयाँ सरकार के भनेदेखि गठन हुने जुन कुरो प्रक्रियाहरू के चले, त्यति बेलाको राजनीतिक परिस्थिति एउटा के तरल, अति तरल के राजनीतिक परिस्थिति स्थिति थियो। तर अहिलेको परिस्थिति भनेको एउटा त्यसले एउटा ठोस रूप लिँदै गएको छ। यो स्थितिमा हिजोको के भनेदेखि भिन्न परिस्थिति र अहिलेको जुन परिस्थिति जो भिन्न छ त्यसमा के भने हिजोको स्थिति के भने लागू हुन्छ भन्ने कुरा होइन।
यहाँले कति धेरै विश्वास गरेर, कति धेरै राजनीतिक दलहरूले जनाएको प्रतिबद्धतालाई इमान्दारितापूर्वक एकदमै विश्वास गरेर चाहिँ यति राम्रोसँग सकारात्मक विचार राखिदिनु भयो एमाले र माओवादी केन्द्रको बिचमा।
हजुर हजुर
त्यो तपाईँले राखिदिएको सकारात्मक विचारले त एमाले र माओवादीका नेताज्यूहरूलाई, नेतृत्वलाई त खुसी नै तुल्याउला।
हजुर।
सँगसँगै एमाले र माओवादीले वाम गठबन्धनको रूपमा जुन चुनाव अगाडि घोषणापत्र सार्वजनिक गरेका थिए जनतासँग, ती घोषणापत्र पनि पुरा होलान्, 5 वर्षमा उनीहरूले भने जस्तै विकास पनि गर्छन् भन्ने कुरामा पनि यहाँलाई विश्वास छ?
त्यो चाहिँ अग्नि परीक्षामा छ। नेपालको राजनीतिमा तपाईँले एउटा के सही कुरा गर्नुभएको छ कि घोषणापत्रमा, भाषणमा ठुल्ठुला के प्रतिबद्धता गर्ने, व्यवहारमा के भने त्यसलाई लागू नगर्ने प्रवृत्ति नेपालको राजनीतिको एउटा रोग नै हो।
उसो भए अब केपी ओलीलाई एक किसिमले भन्यो भने उडन्ते कुरा गर्ने, उखानका कुरा गर्ने, स्वप्न देखाउने तर पुरा नगर्ने नेताकै रूपमा उहाँको इमेज कायम रहने हो त अब?
होइन होइन, त्यसरी होइन। अहिले केपी शर्मा ओली देशको जुन परिस्थितिमा देशको के भनेदेखि प्रधानमन्त्री के भनेदेखि बनेका छन्, यो स्थितिमा केपी शर्मा ओलीले अब के भने मुखले बोलेर भाषण गरेर मात्रै होइन, ती आफ्ना वचनबद्धताहरू के पुरा गर्नुपर्ने बाध्यात्मक स्थिति छ। यदि पुरा गर्न सकेनन् भने केपी ओलीको राजनीति पनि के रहँदैन, प्रचण्डको राजनीति पनि रहँदैन, यो एकता पनि के भनेदेखि औचित्यहीन दिन्छ। उनको ठाउँमा फेरि अर्को एउटा के भने फेरि नेपाली काङ्ग्रेस आउला अथवा कुनै अर्को कुनै शक्ति के आउला। त्यसकारण परिस्थिति के भने यो जबसम्म उनीहरूले आफ्नो वचनहरू व्यवहारमा, अब हिजो त्यो थियो होला बोल्ने तर व्यवहारमा लागू नगर्ने, अब त यति क्रिटिकल स्थिति छ कि बोलेको कुरा पुरा नगर्ने हो भने ती पार्टीहरूको के भविष्य पनि, नेताहरूको भविष्य पनि रहने स्थिति छैन।
भनाइको मतलब जस्तो नेपालको राजनीतिमा कमल थापा, विजय गच्छेदारलाई मुसा प्रवृत्ति भएका नेता भनेर उहाँहरूको एउटा संज्ञा पाउनुभएको छ। उहाँहरू त्यो हिसाबले नाम भने पनि बदनाम भने पनि हुनुहुन्छ। शेरबहादुर देउवालाई असक्षम प्रधानमन्त्रीको ट्याग लागेको, उहाँले कहिले पनि त्यो असक्षम प्रधानमन्त्रीको ट्याग मेटाउन सक्नु भएन। प्रचण्डलाई लम्पसारवादीको आरोप लाग्यो, ट्याग लाग्यो। केपी ओलीलाई अहिले उखाने नेताको रूपमा ट्याग लागेको छ। यो ट्याग यदि उहाँले आफ्नो यो कार्यकालमा पुरा, उहाँले प्रतिबद्धताहरू पुरा गर्न सक्नु भएन भने यो ट्याग उहाँको छविसँग पर्मानेन्ट रूपमा एट्याच हुन्छ।
त्यो त सही कुरा। जब के भनेदेखि जनताको अपेक्षा अनुसारको, आफ्नो वचनबद्धता अनुसारको भूमिका निभाउन सकिएन भने त्यो ट्याग त के भनेदेखि निरन्तर रहन्छ।
अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग मैले नै कुरा गरेको थिएँ, घोषणापत्र अनुसारको काम गर्नुहुन्छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो घोषणापत्र हतारमा लेखियो, सकिँदैन भन्नुभएको थियो। केपी ओलीले अहिले पनि के भन्नुहुन्छ भने रेल त कुद्छ कुद्छ भन्नुहुन्छ। पूर्व पश्चिम रेल 5 वर्षमा, पूर्व पश्चिम राजमार्ग 2 लेनको छ 6 लेनको 5 वर्षमा, मध्य पहाडी लोकमार्ग 2 लेनको छ 4 लेनको 5 वर्षमा, हुलाकी राजमार्ग छँदै छैन 4 लेनको 5 वर्षमा, काठमाडौँदेखि तराई जोड्ने, काठमाडौँदेखि केरुङ जोड्ने रेलमार्ग 5 वर्षमा, 2 वर्षमा कृषिमा त आत्मनिर्भर। यो सम्भव छ? यहाँलाई लाग्छ त्यस्तो?
यो अहिले तपाईँले जति पनि कुराहरू भन्यो यी असम्भव कुराहरू होइन, यी सम्भव छन्।
काम कहिले जस्तो
तर यसलाई तपाईँ के भन्न सक्नुहुन्छ भने 5 वर्षमा कसरी पुरा हुन सक्छ भन्न सकिला। 5 वर्षको हिसाबमा 7 वर्ष लाग्ला अथवा के 10 वर्ष लाग्ला। तर यी जति पनि अहिले तपाईँले भन्नुभयो ती के भने असम्भव कुरा होइन। त्यो गर्नको लागि यदि प्रतिबद्ध भएर के लाग्ने हो भने ती के असम्भव कुराहरू पनि छैन।
एउटा कुरा जस्तो 5 वर्षमा ल उहाँहरूले भनेअनुसारको सपनाको देश तयार भयो, पूर्व पश्चिम रेलमार्ग तयार भयो, पूर्व पश्चिम राजमार्ग 2 लेनको छ, त्यो 6 लेनको भयो। सँगसँगै उसको समानान्तरमा हुलाकी राजमार्ग छँदै छैन, 4 लेनको भयो। अब त्यहाँ चलाउने चाहिँ के गोरुगाडा, मान्छे कहाँबाट पाउनु? रेलमा चढिसकेपछि मान्छे हुँदैन, गाडी 6वटा लेन किन चाहियो? महेन्द्र राजमार्गै 6 लेनको भएपछि हुलाकी राजमार्ग किन चाहियो? हुलाकी राजमार्ग के चलाउने? खालि सडक बनाएर त हुँदैन होला।
होइन, यो एउटा के अरे नकारात्मक अहिले के भने एउटा अहिले तपाईँले भने यस्तो तर्कहरू पनि के नआएको भएर आएको छ। तपाईँलाई विकास भनेको कुरा पूर्वाधार बिनाको किन विकास सम्भव हुँदैन। पूर्वाधार विकासको लागि प्रस्थान प्रारम्भिक बिन्दु नै के भनेदेखि पूर्वाधार हो। अहिले जति पनि हामी कुरा गरिरहेका छौँ, बाटोको कुरा गरिरहेका छौँ, रेलको कुरा गरिरहेका छौँ, त्यो के भनेदेखि पूर्वाधार तयार हुनु नै विकासको के भनेदेखि सुरुवात हो। तर हामीले पूर्वाधार के निर्माण के नगर्ने अनि के भनेदेखि विकासको मात्रै सपना देख्ने हो भने त्यो के भनेदेखि पुरा के हुन सक्दैन। त्यसमा पूर्वाधार निर्माण गर्ने कुरालाई हामीले के भनेदेखि महत्त्व के भनेदेखि दिनुपर्छ।
अब सर एउटा हामी कुराकानीको अन्तिमतिर पनि आइरहेका छौँ होइन। हाम्रो देशमा भन्छन् नि धेरै जसो राजनीतिक मुभमेन्टहरू हुन्छन्, सरकार बनाउने अनि गिराउने खेलहरू पनि हुन्छन्। हामीले त्यस्ता खेलहरू देखेर हामी आजित भएका मान्छे पनि हौँ होइन। यो सबै घटना परिघटनामा विदेशीहरूको खेल हुन्छ भनेर सबैले एक्सेप्ट गर्छन्, भन्छन्। कतिपय अवस्थामा नागरिक सर्वोच्चता भन्दै आन्दोलन गर्न हिँडेका थिए माओवादीहरू, भारतले सरकार ढालिदियो, राष्ट्रपतिलाई उचालो भने। केपी ओलीले त भारत विरुद्ध कति ठुलो प्रहारै गर्नुभयो, अभिव्यक्तिको प्रहार, त्यसले नाकाबन्दीको बेलामा धेरै ठुलो हङ्गामा पनि मचायो। अब यो हाम्रो देशमा भइरहेको हाम्रो जुन एउटा भू राजनीतिक अवस्थामा हामी छौँ, त्यो भू राजनीतिक अवस्थामा विदेशीहरूको चलखेलले यो केपी ओली अथवा अहिलेको सरकारले लिएको जुन सपनाहरू छ त्यो सपना पुरा गर्नलाई विदेशीहरूको शक्ति केन्द्रहरूको कुप्रभाव रहला नरहला, उनीहरूको प्रभावले केही असर पार्ला नपार्ला, के ठान्नुहुन्छ?
जहाँको राजनीति तरल हुन्छ, अस्थिर हुन्छ र राष्ट्रभित्रका राजनीतिक शक्तिहरूको बिचको अन्तर्विरोध धेरै के चर्को हुन्छ, त्यस्तो ठाउँमा विदेशी शक्तिहरू के भनेदेखि खेल्छन्। र नेपालको राजनीतिमा नै जति जति बेला राजनीतिक अस्थिरता भएको छ, राजनीतिक शक्ति बिचको के भनेदेखि अन्तर्विरोध बढेको छ, त्यति बेला बाह्य शक्तिको के भनेदेखि भूमिका र चलखेल पनि के भनेदेखि बढेको स्थिति छ। त्यसकारण तर अहिले पनि के भनेदेखि चलखेल नहुने कुरा होइन, तर अहिले जो स्थिति जसरी के भने परिवर्तन के भनेदेखि भएको छ, देशको राजनीतिक स्थिरतातर्फको जुन अग्रसर भएको छ, अब के भने बाह्य शक्तिहरूको हिजोको जस्तो के भनेदेखि चलखेल निर्णायक हुन सक्ने अवस्था किन छैन।
हुन्छ सर, यहाँले आफ्ना अमूल्य विचारहरू राख्नुभयो, धेरै इन्फर्मेटिभ कुराहरू पनि भयो, सैद्धान्तिक कुराहरू पनि भयो, पार्टी एकताको कुराहरू पनि भयो। मूलत यहाँले जुन हाम्रो समय दिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।